तर सबैभन्दा पहिला म हजुरहरूलाई यो जानकारी गराउन चाहन्छु, म न त रविको कुनै अन्धभक्त हुँ, न म उसको कुनै फेन हुँ र मैले आजसम्म उसको कुनै सिधा कुरा जनतासँग भन्ने एपिसोड हेरेको पनि छैन। मलाई यति फुर्सद छैन। तर एउटा जिम्मेदार नागरिक हुनेको नाताले मेरो पनि कर्तव्य बन्छ कि मेरो देशमा के भइराखेको छ, म विदेश भए तापनि म हेरौँ। जब मैले सबैभन्दा पहिला त्यो भिडियो हेरेँ त मैले सजिलै यो देखियो कि त्यो त एडिटिङ भिडियो, किनकि म यो फिल्डमा छु, सो मलाई थाहा छ, मलाई भिडियो एडिटिङ गरिराख्नुपर्छ। सो यो सजिलै पत्ता लगाउन सकिन्छ कि यो भिडियो एडिटिङ हो, जसलाई यो फिल्डमा अलिकति नलेज छ, राइट। सो सबैभन्दा पहिला हामी यो भिडियो हेरौँ न कि कहाँ कहाँनिर यसमा एडिटिङ छ।
गर्न थालियो।
यहाँ हेर्न सक्नुहुन्छ, यो एडिटिङ हो है।
मैले त्यही भएन, मलाई माफ गर प्लिज, माफ गर।
त्यसपछि यो सिन, यो पनि एडिटिङ हो, हैन। र त्यसपछि यो सबैभन्दा ठुलो, तपाईले मोबाइल समातिराख्नु भयो र तपाईलाई हात जोड्नु पर्यो भने त्यो नमिल्ने होइन। मैले धेरै ठाउँमा सुनेको छु, त्यो बेलामा आफ्नो घुँडामा फोनलाई पोजिसन गरेर र मिल्छ, त्यसको लागि टाइम लाग्छ, 30 सेकेन्ड 1 मिनट, त्यसलाई पोजिसन सेट गर्नु पर्यो नि, तपाई देखिनु पर्यो। त्यो 30 सेकेन्ड 1 मिनट कसरी डिलिट भयो त, कहाँ गयो त्यो सिन, कसरी त्यो सडनली हातमा हुँदा हुँदै मोबाइल सिधा त्यहाँ राखेर सिधा नमस्ते गर्न पुग्नु भयो, त्यो मोबाइल चिप्लेन होला, त्यो खसेन होला, धेरै कुरा आयो र धेरै कुरा हेर्दा हेर्दा मैले यो 100%मा स्योर भएँ कि यो भिडियो एडिटिङ हो। त्यसपछि मैले अझै जान्न मलाई मन लाग्यो कि यो भिडियोको डिटेल हेरौँ। त्यो भिडियोको डिटेल हेर्नलाई एउटा ब्लेन्डर भन्ने सफ्टवेयर हुन्छ, त्यसमा त्यो भिडियोलाई इम्पोर्ट गरेँ, हैन। त्यसपछि त्यसको प्रपर्टिजमा गएर 3D original view त्यो क्लिक गरेपछि तपाईले त्यसको सानो सानो डिटेल हेर्न सक्नुहुन्छ। फर्स्ट फर इक्जाम्पल तपाईले एउटै कुरालाई धेरैचोटि हेर्नुभयो भने, जसरी अहिले तपाईले मेरो फेस मात्रै देख्नुभयो, तर अहिलेसम्म यो ट्याटु तपाईले देख्नुभयो नैन। त्यसपछि अझै पनि धेरै कुराहरू छन्, जसरी मेरो यहाँ सर्टमा के छ, तपाईले धेरैचोटि हेरेपछि तपाईले सानो सानो डिटेलहरू थाहा पाउनुहुन्छ। त्यसपछि त्यो पछाडि को छ भन्ने कुरा थाहा पाउनलाई मैले त्यो सफ्टवेयरमा हालिसकेपछि त्यो आँखाको नानी मात्रै जुम गरेर हेर्दाखेरि त्यहाँ तपाईले प्रष्टै देख्न सक्नुहुन्छ। यसरी कसैले मोबाइल समातेको छ उहाँको, अनि त्यो हातको पछाडि एउटा ब्लरिङ फेस छ, हल्का ब्लर छ, किनकि भिडियोकोमा क्वालिटी यति धेरै थिएन कि थाहा पाउन सकियोस् कि त्यस पछाडि को हो। राम्रो HD क्वालिटीको भिडियोको भए पुरा क्लियर फोटो तपाईले हेर्न मिल्थ्यो, तर तपाईले यो सजिलै हेर्न सक्नुहुन्छ कि त्यो पछाडि एउटा ब्लरिङ फेस छ र त्यसैबाट तपाईलाई यो 100% तपाई पनि स्योर हुन सक्नुहुन्छ कि यो एउटा एडिटिङ भिडियो हो, यो आत्महत्या होइन, यो एउटा प्री प्लान मर्डर हो। र त्यो मर्डर भिडियो बनाउने बेलामा त्यहाँ वरिपरि अरू पनि मान्छेको उपस्थिति छ। र योभन्दा बाहेक धेरै कुराहरू छन्, तपाईले एनालाइसिस गर्न सक्नुहुन्छ र नोटिस गर्नुहोस् कि सबैभन्दा पहिला मर्ने मान्छेलाई दुईटा मात्रै कन्सेप्ट हुन्छ। फर्स्ट, जसको कारणले म आत्महत्या गर्दैछु त्यसले सजा पाओस् र म पछि मेरो परिवार बिचल्लीमा नपरोस्, राइट। त्यसको लागि उहाँ काठमाडौँ छोडेर भक्तपुर किन आउनु पर्यो, फर्स्ट। सेकेन्ड, मर्नु मान्छेलाई म ह्यान्डसम देखियौँ, मेरो बडी नदेखियोस् र म ड्रेस चेन्ज गरौँ, त्यो सब आवश्यकता हुँदैन, त्यसको दिमागमा त्यति धेरै कन्सेप्ट जाँदैन। Second, right. तेस्रो कुरा, उहाँ मर्नुभन्दा अगाडि एउटा खुट्टा उहाँको एउटा बेडमाथि छ, हैन। यो एउटा साइकोलोजी हो, यसलाई बुझौँ है यसरी। जब तपाईँ मर्ने एउटा तपाईको माइन्डसेट भइसक्यो कि तपाईँ अब म मर्छु, मलाई बाँचेर काम छैन, त्यसपछि तपाईको सबैभन्दा पहिला स्टेप के हुन्छ भने आफूलाई मर्ने बेलामा यस्तो इन्भाइरोमेन्ट बनाऊँ कि म चाहेर पनि आफूलाई बचाउन नसकौँ। तपाईले कहिले कहिले हेर्नुभयो होला, हाम फालेर नदीमा सुसाइड गर्ने मान्छेले पहिला आफ्ना हात खुट्टा बाँधेका हुन्छन् कि ती चाहेर पनि आफूलाई बचाउन नसकुन्, किनकि त्यो बेलामा मान्छेले एकचोटि मर्छु भनेर अटेम्प्ट गरे पनि त्यो अटेम्प्ट गरेको बेलामा चाहिँ उहाँले सबै आफ्नो दुःख पीडा बिर्सिएर सबैभन्दा पहिला आफूलाई बचाउने एउटा हुन्छ, राइट।
तर उहाँको एउटा खुट्टा छ, उहाँले झुन्ड्याइसकेपछि, अटेम्प्ट गरिसकेपछि पनि उहाँले आफूलाई बचाउन कोसिसै गर्नु भएन। त्यति बेला पनि उहाँलाई न म मर्छु नै भन्नु थियो। यति हिम्मत, यति ठुलो माइन्डसेट त कसैको पनि हुँदैन कि अटेम्प्ट गरिसकेपछि त तपाईँहरूले धेरै भिडियो हेर्न सक्नुहुन्छ यस्ता नेटमा अलरेडी उपलब्ध छन् कि आफूले सुसाइड अटेम्प्ट गरिसकेपछि पनि आफूलाई बचाउने सकेसम्म भ्याएसम्म सबै कुराहरू गर्छन्, जसरी रस्सी काट्नुहोस् या रस्सी खोल्नुहोस् हैन, तर उहाँले खुट्टा राखेर झुन्डिनु भयो, यो पनि पोसिबल छैन।